हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि यो लेडिज ज्याकेट चक्कावालाको अर्को भिडियो लिएर आइसकेको छु। यो चाहिँ मेरो भाग 3 हो। मैले योभन्दा अगाडि चक्का कसरी बुन्ने भन्ने कुरो तरिका सिकाएको थिएँ। अब चाहिँ मैले यो तयार गरिसकेँ कि यहाँनिर मैले ठ्याक्कै 4 भाग राखेको छु। यो दुईटा बाहुलामा 16 16 चक्का 32 चक्का चाहियो। अनि यो पछाडिको भागमा मैले 5 लाइन राख्नुपर्ने हुन्छ, 5वटा चक्काले 25वटा। अनि यो अगाडिको भागमा 2 लाइन गरेर राख्नुपर्नेछ, 10 10को लाइन राख्ने र यसमा 20वटा चक्का, जम्मा मैले 77 चक्का बुनिसकेँ। अब यो कसरी जोड्ने म हजुरलाई देखाउँछु यो जोड्ने तरिका। अब म पछाडिको भागबाटै सुरु गर्छु। यो चाहिँ सिलाउने धागो बाँकी रह्यो चक्का बुनेर उब्रेकोले, यसैले हामीले छेउ सिलाउनु पर्ने हुन्छ। यो 25वटा छ है। अब यसै म यो पछाडिको भागबाट म सिलाउनु तरिका गर्छु। अब यस्तो हुन्छ हैन। अब यो यसलाई पछाडि यो उल्टो हैन, यो सुल्टो, हामीले यसलाई सुल्टो पर्ने तल्लो साइजकोमा, यो माथिल्लो साइजकोलाई चाहिँ यो छ नि, यसलाई उल्टो, भित्री भाग सुल्टो, भित्रपट्टिको बाहिरपट्टिकोलाई उल्टो राखेर यसरी चक्का जोड्नुपर्छ। अब यहाँ म सियो छिराउनेतिर लाग्छु। धागोमा सियो छिराइसकेको छु है मैले। अब चाहिँ म के गर्छु त, यहाँनिर दुई घर साङ्ली छ नि, यो दुई घर साङ्ली अनि यो भित्री भाग होइन, यता बाहिरी भागको यसरी यतापट्टि सिलाउने होइन। अब यसको पनि यो दुईटा सिलाएको छ नि, यसको यताको साइड होइन, यताको चाहिँ बुन्नुपर्छ हामीले, सरी बुन्नु र सिलाउनुपर्छ। यस्तो गरेर यसो गरेर अब यसलाई म यहाँ गाँठा पारिदिन्छु। गाँठा पारिसकेँ यसलाई होइन। अब चाहिँ यसलाई यसरी, यो चाहिँ यो यताको पछाडिको उरी, यो अगाडि, यो यसो गरेर अब सिलाउनु पर्यो नि त। यसरी सिलाउने। अब यसरी सिलायो। अब फेरि यताबाट यस्तो गर्ने, यसो गर्ने, यो प्रत्येक साङ्लीमा यो बाहिरको भागमा चाहिँ सिलाउनु पर्छ। यसो गरेर चक्का यो चाहिँ जोड्ने तरिका है। यो धेरै कसेर नगर्नु होला, हल्का छोड्नु होला। कसेर गऱ्यो भनेदेखि टाइट हुन्छ, त्यही भएर है हल्का छोडिदिनु यस्तो गरेर, यस्तो गर्ने, यसो गरेर। अब म यो यता छेउमा ल्याइपुर्याउँछु है त, यस्तो गरेर म यहाँ अन्तिममा आइसकेँ। अब फेरि यसलाई पनि यसो गर्ने, यताको यो यसो गर्ने, यो अन्तिममा आइसकेँ होइन। अब यहीँनिर मैले के गर्नु पर्यो त, यसलाई यताबाट यस्तो गर्नु पर्यो होइन। यसलाई अब सक्यो नि त, यसो गरेर यताबाट ल्याएर यो भित्र यस्तो गर्ने, यो चाहिँ गाँठा नदेखियोस् भनेर। अब यो धागोलाई म यहाँनिर कट गरिदिन्छु। जोडिसकेँ। यता यो उल्टो भयो, यता सुल्टो। यो सुल्टोमा चाहिँ कस्तो देखियो त, यस्तो देखियो कि मेसो, यताको मेसो, यताको मेसो। अब फेरि यसलाई यसरी नै जोड्ने, फेरि यो सुल्टो, यो उल्टो, यसरी फेरि यस्तो गर्ने, यो सुल्टो, यो उल्टो, यो उल्टो, यता यसरी जोडेपछि अब यहाँ के गर्छु त म, फेरि यो दुईटा सिक्री छ नि, यो सिक्रीको एउटामा चाहिँ यसरी उन्छु। यताको पनि पारा त्यही हो, यो दुई सिक्री थियो, दुई सिक्रीमा एक सिक्री चाहिँ यहाँबाट उन्ने। यसो गर्ने गरी म यो 5वटा चक्का जोडिसकेपछि म देखाउँछु। हेर्नुहोस् है, मैले यो एक एक लाइन चाहिँ मैले जोडिसकेँ एउटा एउटा चक्कालाई। यसरी चाहिँ सुरुमा चाहिँ यस्तो गर्ने कि 5 पिसको एक लाइन बनाउने। यो पछाडिको भागको कतिवटा बनायो भने यो 5 पिसको एक लाइन हैन। अब फेरि यो यसलाई अब यसरी जोड्नुपर्छ है। यो तेर्सो तेर्सो चाहिँ मैले जोडिसकेँ। अब यो ठाडो भाग जोड्नुपर्छ फेरि नै। मैले यति चाहिँ नमुना हजुरलाई देखाउँदै गइरहेको छु। यस्तो गर्ने। यो पछाडि चाहिँ कतिवटा भने नि 5वटा चाहियो। यी पाँच पाँचको पाँचवटा, पाँच पाँचको पाँचवटा गरेर कतिवटा 25वटा चक्का लाग्यो। हेर्नु है त, मेरो क्यामेरामा अलिकति नसक्ला, त्यही पनि म थोरै थोरै गर्दैछु। अझै पनि भेटेन होइन, अझै पनि भेटेन। यो अझै उता लैजाने यस्तो गरेर होइन, यो चाडा भयो होइन। अब यसलाई फेरि यो पनि राख्ने 5वटा यो पछाडिको भागलाई, यो 5वटा पछाडिको भागलाई होइन, यो 5वटा, यो 5वटा पाँच पाँचको पाँचवटा गर्दाखेरि यहाँ कतिवटा भयो त, यहाँनिर 25वटाको चक्काको यो हेर्नु है त, यो यसरी भयो। अब फेरि यहाँनिर म ल्याउँदैछु यो अगाडिको भाग चाहिँ किन फरक छ नि त, चक्का जोडाइ चाहिँ एउटै हो, पाँचै पाँच होइन, तर अगाडिको भागमा चाहिँ एउटा घटी हुन्छ। यो एक साइड एउटा पाता भयो होइन। अब यहाँ बिचमा चाहिँ के गर्नु पर्यो त, गलाको भाग राख्नु पर्यो नि त, हामीले त गला पनि राख्नुपर्छ। त्यही भएर अब यो बिचमा यो एउटा चक्का यहाँ अट्थ्यो नि, एउटा चक्काको खाली राख्ने, अनि यो यसरी यहाँनिर हामीले यसरी राख्ने हो। अब किनभने अलिकति यो क्यामेरा भएकोले यति खाली, यो एउटा पाताको भयो, यो एउटा पाताको भयो। यहाँ चाहिँ कतिवटा भयो, पापा चारवटा भएकोले यहाँनिर 20वटा, हेर्नु है त, यो 20वटा भयो है। अब यो 20वटा अब बाहुलामा आउँछ, हेर्नु है त, बाहुलाको म फेरि देखाउँछु। बाहुलामा यी चार चारवटा, बाहुलामा चाहिँ अलिक फरक, यो चार चार गरेर कतिवटा पाता, एउटा दुईटा तिनवटा चारवटा। यसलाई चाहिँ के गर्नु पर्यो त, अब यो ठाडो यो ठाडो यो ठाडो सिलाइसकेपछि यसलाई के गर्ने त, यस्तो गर्ने, दुईटा यो दुईटा मुनि, यो माथि यो हैन, अनि यो माथि यो चाहिँ बाहुला बन्यो है। यसरी चाहिँ चार चारवटाको यसरी बाहुला बन्यो। यो चार चारको चाडा र फेरि यो अर्को पट्टिको बाहुला, यो फेरि यसलाई यता साइड लगाउँ है त। अब फेरि यो पनि यस्तै, एउटा दुईटा हैन तिनटा चारवटा। ल हेर्न त यस्तो छ। यो चाहिँ के भयो, यो चाहिँ चार चार आठवटा भयो, चार चार यो 8 10 12 14 16 चक्काको चाहिँ एकपट्टिको बाहुला तयार हुन्छ। 16 चक्काको एकपट्टि, 16 चक्काको एकपट्टि। अब यो ठाडो भाग सिलाउने बाँकी छ, हामीले यो ठाडो भाग सिलाउने अनि कसरी जोड्ने सायद ठाडो भाग भन्ने कुरो चाहिँ अब यो ठ्याक्कै यो बिच बिचमा यो उकालो जोडिसकेपछि म यो अर्को भागमा म तपाईहरुलाई देखाउने छु कसरी यहाँ पनि जोड्ने तरिका। अब यहाँ बिचमा यस्तो छ हैन, यसलाई पनि मिलाएर जोड्नु पर्यो नि त। यसको लागि चाहिँ म अर्को भिडियोमा देखाउने छु हजुरहरूलाई। यो मेरो भाग 3 को लेडिज ज्याकेटको चक्का जोडाइ हजुरलाई कस्तो लाग्छ, मन परे राम्रो कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला।
कतिपयले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन मेरो युट्युब च्यानललाई भने तपाईहरुले युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला है। हस् त म यो भाग 4बाट बिदा हुन चाहन्छु। अब म भाग 5 ए सरी भाग 3बाट बिदा हुन चाहन्छु। अब भाग 4मा छिटै लिएर आउनेछु। हजुरहरूलाई अहिलेलाई यति नै, बाई, धन्यवाद। अब भाग 4को प्रतीक्षामा बस्नु होला है त, कसरी यो ठाडो भाग जोड्ने भन्ने कुरो चाहिँ। हस्।